हाम्रो सभासदज्यू जुन यो कर्णाली प्रदेशको यो त्रिवेणीमा जुन बजेट विनियोजन भयो, कतै मलाई लागेको थियो यो 7 नम्बर त्रिवेणीको 7 नम्बर यो कर्णाली प्रदेशमा पर्दैन कि भन्ने पनि मलाई लागेको थियो, तर पर्दो रहेछ। सभासद आफै उपस्थित भएर आफ्ना भावनाहरू अथवा आफूले यो 7 नम्बरलाई सपेट्न नसकेको, यहाँको जनताको मागलाई देख्न सपेट्न नसकेको, यो जनताको आवश्यकतालाई बुझ्न नसकेका कुराहरू मैले त्यहीँ गएर केही कमजोरी भए पनि फेरि पूर्ण बुझेर आगामी दिनहरूमा म गर्नेछु भन्ने बाचा दिन आएको जस्तो मलाई लागेको छ। म त्यसै कारणले म वार्ड नम्बर 7 को तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु र साथै मैले केही गत सालमा भएका बजेटहरू कार्यक्रमहरू प्रस्तुत र साथसाथै ती यो त्रिवेणी 7 नम्बर यो कर्णाली प्रदेशमा नपरेको हो कि भनी छुट्न गएका केही यहाँका जनताका आवश्यकताहरू म प्रस्तुत गर्न चाहन्छु र अनुमति लिन चाहन्छु। गत सालको आबा 2075-76मा त्रिवेणी गाउँपालिकाबाट प्रस्तावित बजेटहरू कृषि सडक अध्यक्ष कार्यक्रममा 5000, फलफुल जडीबुटी नर्सरी स्थापना कृषक अध्यक्ष कार्यक्रम 50,000, फलफुल जडीबुटी नर्सरी स्थापना 60,000, पशु स्वास्थ्य खरिद 40,000, माथिल्लो पदेरा खानेपानी स्यालाको 1 लाख, स्यारुबास कुरल खानेपानी योजना 2 लाख, खाली खोला भेरी मेलपोखरी लाछीकोट बारधाने पुराना पानी जुम्लाबाङ सडक 7 लाख, खर्नेटा चिसापानी गैरीमूल 4,50,000, वार्ड नम्बर 7 को सडक सरसफाइको लागि रु 4 लाख, शारदा नमुना आधारभूत विद्यालय द्रौपदी घेराबार भनेर 1,50,000 हाम्रो त्रिवेणी गाउँपालिकाबाट विनियोजन भएको थियो। यसमा प्रदेशको हामीलाई पर्न सकेन छ र त्यो त्यही नपरेकैले फेरि पूर्ण पर्न सकिन्छ कि भनेर मैले त्रिवेणी गाउँपालिका वार्ड नम्बर 7 मुरु रुकुम पश्चिमको तर्फबाट तथा आम नागरिकको प्रस्तावित योजनाहरू यहाँ समावेश गरेको छु।
गत वर्ष हामीले जसरी बजेट विनियोजन गर्यौँ, यो एउटा साना साना टुक्रे योजनामा केन्द्रित भएर गरेका थियौँ। त्यसको कारणहरू थियो। अब गत वर्ष जो चुनावी वर्ष भयो, हाम्रो चुनावै चुनाव गर्दै जाँदाखेरि अलिकति कामकाजमा पनि ढिला सुस्ती हुन पुग्यो र अर्को कुरा जो हामीहरू चुनावमा जाँदाखेरि गरेका प्रतिबद्धता तपाईहरुसँग तल जनतासँग टोल टोलमा बस्ती बस्तीमा गरेका जो बाचाहरू थिए ती बाचा वाडा सदस्यले पनि गर्नुभएको थियो, वाडा अध्यक्षले पनि गर्नुभएको थियो, अध्यक्ष उपाध्यक्षले पनि गरेका थियौँ र त्यो आधारलाई टेकेर हामीहरूले बजेट विनियोजन गरेका थियौँ र त्यो एउटा गाउँपालिकामा अध्यक्ष उपाध्यक्षले मात्रै बसेर गरेको पनि होइन र त्यहाँ गाउँ सभाले नै त्यसरी पारित गरेर गरेको बजेट विनियोजन हो। यिनी कुराहरूमा एउटा वाडामा प्रत्येक वाडामा 20 लाखभन्दा बढी बजेट पर्न गएको छैन र त्यो किन परेन भन्नुहुन्छ भने अब अगाडि शिक्षा सम्बन्धी विषयवस्तु राख्ने वाडा अध्यक्षज्यूले राखिसक्नु भएको छ। हामीले शिक्षालाई प्राथमिकता दियौँ। अब शिक्षक निजी शिक्षकहरूको समस्या आयो, विद्यालयहरूको समस्या आयो, अनि त्यसलाई नै हामीले हल गर्नुपर्छ भनेर बढी हामीले त्यतातिर लगानी गऱ्यौँ। र अर्को मिरास भन्ने कुरा पनि यहाँ तपाईँले उठाउनु भएको छ र यसमा अब प्रदेश सभासदले पनि कुरा राख्नुहोला। अब केही अब नयाँ प्रवृत्तिबाट नै यसरी शिक्षामा लगानी गर्नुपर्छ, शिक्षालाई सुधार गर्नुपर्छ भन्ने हिसाबले अब त्यहाँ लगानी गर्दाखेरि हाम्रो जुन खालको बजेट चाहिँ घट्न गएको हो, विकासको बजेटहरू घट्न गएको छ। मैले यो कुरामा यति नै राखेँ।
आज हामी त्रिवेणी गाउँपालिकाको वडा नम्बर 7 को आयोजनामा जनतासँग अन्तर्क्रिया गर्न हाम्रा कर्णाली प्रदेशका माननीय सभासदज्यू आउनुभएको छ र यसमा अब ढिलै भए पनि हाम्रो वडामा माननीय सभासदज्यू आउनुभएकोमा उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। र अर्को कुरा, यहाँ अब हाम्रो माननीय सभासदसँग प्रत्यक्ष रूपमा अब तपाईहरूले अन्तर्क्रिया गर्न पाउनुहुनेछ र गुनासो समस्या राख्न सक्नुहुनेछ। र यसमा अब पालै पालो गरेर तपाईहरूले हाम्रो मान्य सभासदज्यूसँग चाहिँ अन्तर्क्रिया राख्न सक्नुहुनेछ। र यो अन्तर्क्रिया कार्यक्रममा अब हाम्रो अन्य वडाका जनप्रतिनिधि साथी वडा अध्यक्षज्यूहरू पनि आउनुभएकोमा उहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु। र विशेषतः यो अन्तर्क्रिया कार्यक्रममा मुख्यतः यहाँ विकास निर्माणका कार्यहरूको विषयमा अन्तर्क्रिया हुनेछ र त्यसमा आफ्नो टोल बस्तीबाट आफ्ना समस्याका कुरा हजुरहरूले राख्नुहुनेछ भन्दै पुनः यो अन्तर्क्रिया कार्यक्रममा सबै मान्यजनहरूलाई पुनः स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
विकास निर्माणका कार्यहरू नभएका होइनन्, हामीले कामै भएनन् भन्दैनौँ। काम त भए, गाउँपालिकाबाट काम भए, तर काम भएको चाहिँ त्यसमा कति खर्च भयो, अर्थात् बजेट के कसरी आयो र त्यो बजेट कहाँ कहाँ गयो भन्ने यसको चाहिँ पारदर्शी रूपमा चाहिँ ठाउँ ठाउँमा चाहिँ बस्ती बस्ती अर्थात् टोल टोलमा यसको चाहिँ जानकारी जनतालाई हुन आवश्यक छ। र हाम्रो आदरणीय सभासदज्यूलाई हामीले आज देख्दा ज्यादै खुसी छौँ। हामी केही त भोको पेटमा पनि काम गरिरहेका साथीहरू छौँ, यहाँ देख्दाखेरि साह्रै खुसी लाग्यो। निर्वाचित हुँदा पनि हामीले चाहिँ एकदमै खुसी छौँ। उहाँ जनमतले निर्वाचित हुनुभएको छ हाम्रो मतले। र कुरा के भयो भन्दाखेरि उहाँ सभासद पनि हामी जनतासँग प्रत्यक्ष प्रधानमन्त्री कार्यक्रम एकचोटि बाबुराम भट्टराई ल्याउनु भएको थियो, त्यस्तै ल्याइदिँदा हामीलाई चाहिँ खुसी हुने थियो। केही समस्या परे हामी सभासदज्यूसँग प्रत्यक्ष कुरा गर्न पाऊँ। हाम्रो समस्या यो, कसैले यो चाहिँ सभासदलाई चाहिँ लुकालो भनेर चाहिँ काम नगराओस्। यहाँ जनताको सामु हामीले प्रत्यक्ष यो समस्या छ भनेर हामीले राख्न पाऊँ जनताहरूले। त्यसैले यो कार्यक्रममा आउनुभयो, म खुसी, म लगायत हामी धेरै साथी खुसी छौँ यहाँ आउनुभयो र त्यो हुन्छ कि भन्ने। र त्यसैले अहिले तपाईँ आउँदाखेरि हाम्रो गुनासो के छ भने प्रदेशका योजनाहरू पनि सबै क्षेत्रमा हुनुपर्छ। यो हाम्रो जति भूभाग छ देखिने यो हुनुपर्छ। र अर्को कुरा हाम्रो यो गाउँपालिकाको यो केन्द्रका कुराहरूले गर्दा हामीलाई ठुलो चाहिँ हैरानी बनाएको छ। वडाको केन्द्रको कुराले त्यस्तै हैरानी बनाएको छ। अब हेर्नुहोस्, हाम्रो गाउँपालिकाको बारेमा पनि मुद्दा मामिला चलिरहेछ, सबै कुरा त्यही छ। 8 कोट अनि सानो भेरी कति माथि गइसक्यो, हाम्रो त्यही झगडै झगडामा हुनुहुन्छ हाम्रो सभासदज्यूहरू। यो झगडाले गर्दा राम्रो गर्दैन। अनि मैले हाम्रो एकजना साथीको बुढाबुढीको झगडाले गर्दा हेर्नुहोस् हैरानी भए देखाएको छु। बुढाबुढीका झगडाले पनि त्यत्रो बनाउँछ भने अब यो झगडा चाहिँ साम्य बनाइदिनु हुनेछ। र हाम्रो गाउँपालिका अनि वडापालिका कहाँ राख्दा उचित हुन्छ यो बारेमा सबैभन्दा उचित चाहिँ सल्लाह दिनुहुनेछ। अहिले हाम्रो वडा यो 7 नम्बर वडापालिकाको कुराहरू पनि त्यस्तै साथीहरूबाट गुनासो आउँछ, कहाँ राख्दाखेरि उचित हुन्छ यसको बारेमा पनि चाहिँ हामीलाई चाहिँ निष्कर्ष दिनुहुनेछ। र यहाँका सम्पूर्ण विकासको बारेमा हामीलाई चाहिँ अनुभूति हुने खालको चाहिँ प्रदेश सरकारबाट हामीलाई चाहिँ अनुभूति दिलाइनेछ यो वर्षमा र आगामी वर्षमा पनि आफ्नो चाहिँ यो उच्च छवि राखेर चाहिँ हामीले चाहिँ हजुरको चाहिँ उच्च मूल्याङ्कन गर्ने चाहिँ वातावरण निर्माण गर्नुहुनेछ भन्ने मेरो भनाइराख्छु र मेरा जिज्ञासाहरू यही हुन्। हवस् त, धन्यवाद, नमस्कार।
हामीले बर्थिङ सेन्टर खोलेका छौँ। बर्थिङ सेन्टर खोलेको 4-5 वर्ष भइगयो। अब सानोभन्दा सानो अब दुई गोटे भवन भए पनि अब त्यहीमा नभए पनि म्यानेजमेन्ट गर्ने खालको काठले बारेको भए पनि बनाइदिए हुन्थ्यो भन्ने आशा हो। तर कसैले पनि गाउँपालिकाले पनि पहल गर्दैन। अब जिल्ला त हराइगयो। त्यसपछि हामीले भवन निर्माण, भवनको लागि कति के अरे भवन निर्माणमा अनि त्यसपछि केन्द्रमा जताततै निवेदनहरू दिनुभयो इन्चार्ज सरले, व्यवस्थापन समिति सबैले, तर पनि त्यसको कुनै कुनै ऊ भएन, सुनाइ भएन। त्यसले गर्दाखेरि जब सुत्केरीहरू राता राता आउनु त अब आज सुत्केरी हुने हुन्छ, अब आज रात परेको छ भोलि आउनुहोस्, तपाईँ उज्यालोमा आउनुहोस् भनेर त हामीले रोक्न त सक्दैनौँ। त्यसले गर्दाखेरि अब सुत्केरी भइसकेपछि के अरे आजको दिन कम्तीमा पनि तपाईँले 6 घन्टा राख्नुहोस् भनेर हामीलाई भन्छ, तर 6 घन्टा राख्ने स्थिति हाम्रो छैन। त्यहाँ बच्चा जन्मिन्छ सकुशल, तर अब चिसोले कठ्याङ्ग्रेर मर्ने सम्भावना बढी हुन्छ। त्यसले गर्दाखेरि हामी तपाईँहरू घर जानुहोस्, घर लिनुहोस्, घर लिएपछि तपाईँले तातो बनाउनु होला भन्ने खालको अवस्था छ। त्यसले गर्दाखेरि अब कम्तीमा पनि एक दुईवटा बेड भएपछि सामान्य कोठाको व्यवस्था भएपछि हामीले त्यहाँ राख्न सकिन्थ्यो कि भन्ने आशा हो। अनि त्यसपछि जबकि अब हामीलाई 24 घन्टे ड्युटी गर्ने भनेर खटाएको छ, 24 घन्टेको कारण के हो? हाम्रो जिन्दगी छैन, हामी मान्छे होइन, हाम्रो घरबार छैन, त्यसकारण हामीलाई 24 घन्टे त 24 घन्टे, 24 घन्टेको पनि व्यवस्था हुनुपर्यो भन्ने कुरा हो। त्यसकारण जब हामी 24 घन्टे हो भनेपछि अब म एक्लै छु, तालिम प्राप्त अनमी, त्यसमा के अरे गाउँपालिकाले कहिले 7,000 दिन्छ, कहिले 10,000 दिन्छ, कहिले तपाईँलाई हामीले फुल स्केल दिन्छौँ भनेर उसलाई एकदम ऊ बनाइराखेको छ कि गिद्धलाई मासु देखा जस्तो। त्यसपछि उसले के भन्छ भन्दाखेरि कहिले म बस्छु ठिकै छ भनेर मन चित्त बुझाउँछ, अब फुल स्केल दिन्छु भन्दाखेरि अब 7,000 10,000मा राख्दाखेरि म अहिले जान्छु तैँले जान्छु भन्छ। सपोर्ट गर्ने ऊ मसँग छ, के अरे मेरो लागि हो एउटा मात्रै, त्यसकारण त्यसको पनि केही व्यवस्था हुनु पर्यो भन्ने कुरा हो।
म सिमरुतबाट सुरु गरेँ अनि सिमरुतबाट सुरु गरेको त्यहाँबाट फेरि मलाई जानको लागि अनुमति खारानेटा दिइयो। संजोगवश त्यो दिन के भयो भने लौको लामा थुप्रै थुप्रै गाडीहरू जाम भए, भलले त्यहीँ रोक्यो र मलाई यो एक घन्टामा आधा घन्टामा हुने कामलाई मैले 2 दिन कुर्नु पर्यो। के साँच्चीकै यो गाउँपालिकाबाट दिने केन्द्रबाट दिने सुविधाहरू पुगे त? यो बाटोघाटो भयो भने नजिकै भइहाल्छ केन्द्र भन्ने कुरा जो सुनिन्थ्यो। अब बाटोघाटो कहिले हुने हो, बाटोघाटो भए पनि गरिबलाई त्यो बाइक कहिले हुने हो, अनि बसको व्यवस्था कहिले हुने हो। त्यसकारण दिनुपर्ने सुविधा एउटै ठाउँबाट दिनुपर्ने हो कि अनि खलङ्गा सदरमुकामबाट दिने सुविधा सायद एक दिनमा सिद्धिन्थ्यो होला, अहिलेको गाउँपालिकाबाट सायद 3 दिन लाग्ने सम्भावना देखियो। एउटा सानो कुरा गर्न सिमरुतमा गएँ, त्यहाँ नभएर म खारानेटा आउँदैन, मसँग न बाइक छ न गाडी चल्छ। अनि त्यो दिन भएन, भोलिपल्ट जानुपर्ने, भोलिपल्ट भेट भएन, त्यो कुरै हराइगयो के। त्यसकारण कहाँबाट सेवा सुविधा पाउने? मैले त के सुन्थेँ भने यो केन्द्रीकृत एउटा प्रशासन प्रणाली छ, त्यसलाई नभएर विकेन्द्रीकरण तरिकाले आफ्नो गाउँबाटै आफ्नो घर आँगनबाटै सेवा सुविधा पाइन्छ भन्दा सुनेको थिएँ। तर त्यो अहिले अब पछि के हुने, अहिले तत्काललाई यो अलिकति समस्या जस्तै देखियो। सायद यहाँ योजनाका थुप्रै थुप्रै हुनुहोला उपभोक्ता अध्यक्ष सचिवहरू, उहाँहरूलाई पनि यो कष्ट त परेको छ कि छैन, सायद उहाँको एउटै कामबाट भएको कि। अब भोलिका दिनमा पनि हामीले तलब भत्ता खानु पर्यो भने या बजेट निकाल्नु पर्यो भने खाराबाट हामीले स्वीकृति लग्ने, सिमरुत गएर बैङ्कमा काम गर्ने, मिलेन भने फेरि खारै आउने त। यो त खलङ्गा सदरमुकाममा त बढी दुःख भयो कि हामीलाई जनतालाई कतै शास्ति भयो कि भन्ने कुरा राख्न चाहन्छु। अब अर्को कुरो के राख्न चाहन्छु भने सभासद महोदय, म धेरै अगाडि मैले दिएका गरेका कुराहरू सायद उल्टो हुन्छन् कि बिल्टो हुन्छन् सुल्टो हुन्छन्, म आफै भन्न अहिले एकदमै गन्जागुलमा परेँ। म हाम्रो आदरणीय सभासद महोदय सभासदसँगै म 3 पटक भेटेको छु सङ्ग्रहालयको बारेमा, अनि केन्द्रका नेता प्रभाकरज्यूसँग म 7 पटक भेटेको छु, 7 3 10 पटक भइसक्यो। अनि अन्य नेताहरूसँग पनि हामीले यो गर्दा गर्दाखेरि मैले 15 पटक निवेदन दिएँ, 15 पटक भेट गरेँ, 30औं पटक भेट गरेँ, तर त्यो सङ्ग्रहालयलाई कुन ढङ्गले हेरियो, कुन उसले हिसाबले बुझ्यो, यो कुराहरू बुझ्न प्रश्न हुन सकिएन। अब हाम्रो चाहना के हो भने एउटा सङ्ग्रहालय मात्रै भएर कुनै पर्यटक यहाँ आउँदैन। दबाङमा भयो, त्यसपछि खारामा के छ, रुङ्गामा के छ, प्योगमा के छ, मुरुमा के छ, यो पर्यटन सम्बन्धीका सबै खोजतलास गरौँ र पर्यटनको विकास गरौँ। यहाँ 2-4 रुपियाँ भए पनि यहाँका जनतालाई केही सेवा सुविधा हुन्छ भन्ने खालको त्यो ढङ्गले आइएको हो। र यो कुरालाई बुझिएन कि कतै हाम्रो 6 नम्बर वडामै दुलाबाट हावा आउँछ के। हाम्रो भरत कुमार शर्मा एलडिओ साहबले त उसमा मिडियामा दिनुभएको थियो, यहाँ एउटा केन्द्रबाट आउँदैछ निरीक्षण गर्ने, त्यो तपाईँहरू उ गर्नुहोस् है, साथ दिनुहोस् भन्ने, त्यो पनि कहाँ गयो? अनि त्यो कुराहरू अब त्यो पनि एउटा नयाँ कुरा हो। मान्छेले एउटा कृत्रिम मन्दिर बनाएर कृत्रिम मैले साप भेटाएँ भनेर त्यो कुरालाई हाइलाइट गरेर उसले पैसै कमाउने नियतमा गइहाल्छ भने हामीले यथार्थ कुरालाई देखाउँदै देखाउँदै पनि हाम्रो अगुवा बाटो देखाउने मान्छेहरूको कन्जुसाइ किन भएको होला?
कर्मचारी तन्त्र के भनौँ यसलाई, नोकरशाही तन्त्र। हामी अब संसदवादमा आइसकेर सबै चाहिँ दलाल भाषामा बोल्दैन, दलाल होइनौँ, हामी जनताका सेवक हौँ। तपाईँको नोकरशाहहरूले खाइसकेको यो त्रिवेणी, यो पश्चिम त्रिवेणी पनि भन्दछु म फेरि पनि। शिक्षा आयोगमा पनि चाहिँ त्यहाँ भ्रष्टाचार छ। तपाईँ यसो हेर्नुहोस्, कुनै योजना पर्छ, प्रत्येक घर भिडाइन्छ। जनप्रतिनिधिहरूलाई मेरो आग्रह छ, तल विनोदजीको गाउँनेर पनि कार्यकर्ताहरू जुदाइएको छ। तपाईँ यसो पानीकै कुरा गर्नुहोस्, कुनै संस्थामा आयो मान्छेहरूमा साम्प्रदायिक चाहिँ सद्भाव र्याली गरी चाहिँ यहाँ विच्छेद गराइएको छ। यसरी भाइरसहरू यहाँ उत्पन्न छन्। यो विगतमा पनि थिए, अनलजी ही घुम्नुभएको मान्छे हो। अब यस्तो अन्यलताको बिचबाट हामीले कसरी चाहिँ विकासका पूर्वाधारहरू, मैले एकछिन निर्बोल पनि भएँ छन्। आज पानीले चाहिँ सुक्क टाट छ बस्ती, आज पानी खान पाइएको छैन, पानी खान जाने बेला मान्छे लोटेर मर्ला भन्ने छ, चोरेर दिन दहाडे खाइरहेका छन्। कसै हाकिमहरूबाट चाहिँ काटेर पाइप फाल्ने, कसै चाहिँ कोहीबाट चाहिँ कहीँ पाइपलाई गायब गर्ने भन्ने आदेशहरू आइरहेका छन्। यो उपनिवेश हो। यो स्वतन्त्र लोकतन्त्रलाई एउटा चाहिँ लोकतन्त्रलाई सहमतिको राजनीति हो भने तपाईँ चाहिँ यो उपनिवेश हो। यहाँ कुनै राजनीति बेरोजगार झन्डा बोकेकाहरूले चाहिँ आरोप लगाएर सामाजिक मान्छेहरूलाई चाहिँ धमेलेर विकास विरोधी क्रियाकलापहरू त त्यहाँबाट उत्पन्न भएको छ नि। प्रदेशबाट नपरेको हो, 25 लाख रुपियाँ परेको मैले सुनेको छु कृषि करिडोरमा। अघि मस्तबाट ध्यानले माग गर्नुभयो। यहाँ गाउँपालिकाबाट पनि आफ्नो अनुकूलता अनुसार बजेटहरू विनियोजित भएका छन्, तर यसरी साम्प्रदायिक दङ्गा भट्काउने अनि चाहिँ गाउँपालिकाको लागि चाहिँ पारी सही गरेर बिरेले यो बाटो खन्ने बेला बजेट माग्यो भन्ने आरोप लगाउने अनि चाहिँ हरेक कुराहरू नाना चाचाका कुराहरू रचेर जुन चाहिँ भ्रमित गरेर जनतालाई, जो चाहिँ एउटा स्वतन्त्र गरिब जनता हुन् तिनीहरूलाई चाहिँ जुन भ्रमित गर्ने यहाँ चाहिँ भाइरसहरू पसिराखेका छन्, सबभन्दा त्यो कर्मचारी तन्त्रबाट त्यो कर्मचारी तन्त्रलाई एकचोटि यहाँ सरुवा गर्ने गाउँपालिकाले नियम पनि ल्याएको हो। म जोरदारसँग माग गर्न चाहन्छु, आफ्नो घरमा बसेर तपाईँको चाहिँ सबै सम्पन्न हुँदैन। यी कर्मचारीहरूबाट बिग्रिएको देश बनाउँ या कर्मचारी सबैलाई मैले भनेको होइन, फेरि सबैले चाहिँ त्यो आरोप नथेक्नु होला, कतिपय छन् र यस्ता मान्छेहरूलाई यो ठाउँमा तपाईँको जुन जुन चाहिँ विकासका कामहरूमा राख्ने अनि उपभोक्ता समितिमा उही फटा मान्छेहरूलाई राखेर त्यो बजेट चाहिँ कहाँ गयो भन्ने जनतालाई के थाहा हुन्छ, आफै चाहिँ लुगाएर खाने अनि परेका बजेटहरूलाई पनि जनतासँग सार्वजनिक सुनवाई नगर्ने यस्ता प्रवृत्तिहरू मैले धेरै देखिसकेको छु। योबाट नै विकास अलि पछाडि परेको छ, चेतना स्तर पछाडि परेको छ। जस्तै बालराम सरले भने जस्तै अब गाउँपालिकाको केन्द्र तपाईँको केन्द्र विवादित होला, त्यो राज्यको कुरा हो, त्यो हाम्रो व्यक्तिगत सल्लाहकारको कुरा होइन। नागरिकले बाँच्न पाउनुपर्छ, खाना पाउनुपर्छ, स्वास्थ्य लिन पाउनुपर्छ, शिक्षा लिन पाउनुपर्छ। यही चार पाँचवटा कुरामा मात्रै म विश्वस्त छु।
एउटा अब परीक्षा सेन्टर, यो परीक्षा सेन्टर भने राख्नु हुनु भनेको गुण र अवगुण दुवै हुँदो रहेछन् कि विकास भनेको विकास र विनाश, विकास र विनाश भन्ने दुवै किसिमका कुराहरू सँगै जोडिएका हुन्छन्। त्यस्तै अब हाम्रो विद्यालयमा यो परीक्षा सेन्टर र एसईको अनि 11-12 को परीक्षा सेन्टर जो भइराखेको छ, यसबाट दुई प्रकारका कुराहरू हामीमा टटका रूपमा खटिआएका छन्। एक प्रकारको गुणको रूपमा भन्ने हो भने, अब फाइदाको रूपमा भन्ने हो भने, अब यहाँका आसपासका यो सेवा क्षेत्रभित्र रहेका विभिन्न किसिमका पसलहरू, होटेलहरू र यहाँ त्यो चुनाव त्यो परीक्षा ताका सञ्चालन गरिने विभिन्न किसिमका पद ओगटेर काम गर्ने व्यक्तिहरूको लागि त फाइदा नै छ। तर समग्र रूपमा भन्दाखेरि हामीलाई अहिले एकदमै टटका रूपमा खटिएर एकदम लास्ट उसमा बिन्दुमा आएको कुरा के छ त भन्दाखेरि यो परीक्षा पर्ना सेन्टरले गर्दा यहाँ विद्यार्थीको सङ्ख्या ज्यादै ज्यादै न्यून हुँदै एकदमै लास्ट स्थितिमा गइसक्यो। यो कारण अब यहाँ त भन्दा हामी गुनासो राख्छौँ तर पढाइ भएन त्यसैले हो भन्ने भनिन्छ। तर त्यसलाई सारमा भन्दाखेरि, सारमा बुझ्दाखेरि यहाँ हाम्रो परीक्षा सेन्टर होम सेन्टर नहुनाले यहाँका विद्यार्थीहरू बाहिर जानुपर्ने र बाहिरका विद्यार्थीहरू यो परीक्षा सेन्टरमा आउनुपर्ने त्यो प्रणालीले गर्दा यो हाम्रो मुरुडाँडामा र यो हाम्रो विद्यालयमा विद्यार्थीको भर्ना प्रक्रिया, भर्ना सङ्ख्या ज्यादै न्यून हुन जाने कारण त्यो छ, मुख्य कारण त्यो छ। त्यसैले मैले समग्रमा भन्दा आदरणीय सभासदज्यूलाई अब यो जसरी कसरी हुन्छ, अब जस्तो अब विद्यालयको जो जुन ठाउँमा विद्यालय परीक्षा सेन्टर छ त्यो विद्यालयमा भएका विद्यार्थीहरूले पनि त्यही विद्यालयमा परीक्षा दिन पाउनुपर्ने, त्यही विद्यालयबाट नै परीक्षा दिन सक्ने त्यो एउटा होम सेन्टर कायम गरिदिनै नै पर्ने कुरामा त्यसरी जोड दिनुहुनेछ भन्ने हामीलाई आशा अपेक्षा राख्दछौँ।
हुन त यो हामीहरूले चाहिँ अब सबै विषयवस्तुहरू एकातिर गयो र मैले चाहिँ अब भन्न खोजेको सभासदज्यूलाई प्रदेश सरकारलाई हो। प्रदेश सरकारका हाम्रा मान्य सभासद गोपाल शर्मा अनल हुनुहुन्छ, हाम्रो चाहिँ प्रमुख अतिथि। तर के हो, अब भोट माग्दाखेरि चुनाव जित्दाखेरि यहाँको जनतालाई के के आश्वासन दिनु भएको थियो? मानौँ चाहिँ हाम्रो चाहिँ यो 7, 8, 9, 10 का चाहिँ जनताहरूलाई म यति मात्र इङ्गित गर्छु उहाँलाई के के चाहिँ अब आश्वासन दिनुभएको थियो र विजय भएपछि उहाँ पहिलोपटक यहाँ आउँदै हुनुहुन्छ। सुर्खेत पनि त्यो टाढा पनि होइन, चौरजार पनि त्यो टाढा होइन। अब सधैँ यहीँ पहिला पनि चाहिँ पार्टीको चाहिँ सङ्गठन विस्तारको लागि यही एरियामा बस्नुहुन्थ्यो। यहाँको सबै दाजुभाइ दिदीबहिनीसँग उहाँको राम्रो सम्बन्ध थियो। तर अरू चाहिँ अब गाउँपालिकामा जानुभयो, तर हाम्रो गाउँपालिकामा भन्दा गाउँपालिकामा त आउनुभयो होला भेटघाट गर्नको लागि, के नीति निर्देशन दिनको लागि। नीति निर्देशन पार्टीको त होला, विकासको होइन होला पक्कै पनि। र अब ढिलो गरे भने यहाँ आउनुभयो, आइसक्यो र सम्झिनु पर्ने हो। अरू के सम्झिन्थ्यो र हामीले सबभन्दा पहिला हामीलाई विकासै चाहिएको हो, विकासका पूर्वाधारहरू त चाहिएका हुन्। तर कसरी भुल्नुभयो तपाईँ? यसरी आफ्नो घर जस्तै बनाएर बसेको एरियालाई, यो 7 8 9 10 लाई अहिले तपाईँको डायरीमा कहीँ परेको योजना छ प्रदेश सरकारबाट? डायरी हेर्नुहोस्, अथवा डायरीमा लेख्ने चाहिँ पाना छैनन् भने हाम्रो अध्यक्ष, हाम्रो 7 नम्बर वडा पालिका अध्यक्ष डायरी किनिदिनुहोस् अध्यक्षजी। अब उहाँले लेखेर जानुहुन्छ। छैन भनेपछि होइन भने पूर्वाग्रह दृष्टिले हेरिएको हो यो। जनप्रतिनिधि किन्नु दिने त हो नि।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस् नमस्कार तथा अभिवादन। अहिले त्रिवेणी गाउँपालिकाको 2000 अथवा यो आर्थिक वर्ष 74-75 र 75-76 को बजेटमा पनि हामीले अलि बढी बेसी बजेट चाहिँ शिक्षामा लगानी गर्ने, अरू भौतिक पूर्वाधारका क्षेत्रहरूमा पनि एउटा ढङ्गले चाहिँ त्यसलाई पनि गर्दै जाउँला र अलि बढी पहिलो कुरा चाहिँ अब चेतनाको विकास गर्नु नै मुख्य कुरा हो, यसलाई नै पहिलो प्राथमिकतामा राखेर जानुपर्छ भनेर हामीले त्यो खालको निर्णय गरे पश्चात करिब करिब चाहिँ 4.5-5 करोड जति हामीले यो शिक्षा क्षेत्रमा नै लगानी गरेको कुरा हो। यो भित्र अहिले यो पछिल्लो चरणमा मिडासको कार्यक्रम पनि जोडिएको छ, यो सम्बन्धी पछि मान्यज्यूले नै राख्नुहोला। र त्योभन्दा पहिला यो त्रिवेणी गाउँपालिकाका 41वटा स्कुलहरूमा त्यो एउटा पनि स्कुल खाली थिएन जहाँ निजी स्रोतबाट सञ्चालित होस्। निजी स्रोतबाट रहेका सरहरूबाटै तिनी प्रत्येक विद्यालयहरू चलेका, कतै एउटा मात्रै दरबन्दी भएको कुनै स्कुलमा, कुनै स्कुलमा दुईवटा मात्रै दरबन्दी भएको, कुनैमा तिनवटा मात्रै भएको, त्यहाँ त आवश्यकता अनुसार त्यहाँ पूर्ति दरबन्दी नै भएको थिएन। र त्यहाँ आवश्यकता अनुसार दरबन्दी पूर्ति गर्नको लागि र त्यो शैक्षिकलाई गुणस्तर अथवा शिक्षालाई चाहिँ अलि राम्रो बनाउनको लागि समुदाय स्तरबाट दाउरा बेचेर हुन्छ कि, घाँस बेचेर हुन्छ कि, अथवा कुनै काठहरू बिक्री गरेर हुन्छ कि, अथवा कुनै कुकाठहरू बिक्री गरेर हुन्छ कि, अथवा त्यो चाहिँ गाउँघरबाट चाहिँ प्रत्येकबाट चन्दा उठाएर हुन्छ कि, अथवा त्यो भैली खेलेर हुन्छ कि, अथवा अन्य कुनै श्रमदान गरेर हुन्छ, त्यसरी सरहरूलाई विद्यालयमा व्यवस्थापन गरेको कुरा थियो। र पछि स्थानीय सरकार बनिसकेपछि त्यो दायित्व, त्यो बोझ अब जनताको होइन र त्यो दायित्व र त्यो चाहिँ अब अभिभारा चाहिँ सरकारले लिनुपर्छ र त्रिवेणी गाउँपालिकाको सरकारले यो बोझ लिनुपर्छ। यसको दायित्व, यसको यो कर्तव्य हो, यसले गर्नुपर्ने काम हो यो। अब यो शिक्षा क्षेत्र यो तल समुदायलाई, हाम्रा सबै विद्यालयहरू चाहिँ समुदायमा हस्तान्तरण छन्, तर यो भइदियो के भने आर्थिक भार अरू अन्य कुरामा सहयोग गर्ने कुरा हो त, त्यो आर्थिक भार समेत चाहिँ तर समुदायमा यो कुरा चाहिँ अब भइसकेपछि यसलाई हामीले चाहिँ क्रस गर्न खोजेको र त्यहाँ चाहिँ हामीले अब दरबन्दी, आन्तरिक दरबन्दी त्रिवेणी गाउँपालिकाको आन्तरिक बजेटबाट व्यवस्थापन गर्ने गरी हामीले दरबन्दी फुलफिल गर्ने एउटा खालको चाहिँ अब त्यो नीति निर्माण अथवा त्यो चाहिँ बनायौँ। हामीले चाहिँ एउटा नियमावली, पहिला नियमावली बनायौँ। मेरै समयकोमा हाम्रो वीरबहादुर खड्काज्यू, त्यसपछि शेरबहादुर केसी, तिनजनाको हामी सामाजिक विकास समितिमा हामी तिनजना छौँ। त्यसपछि हामीले एउटा चाहिँ नियमावली बनायौँ, त्यो कुरा चाहिँ कार्यपालिकामा हामीले पेश गऱ्यौँ र कार्यपालिकामा पेश गऱ्यौँ, त्यो कार्यपालिकामा त्यो कुरा पास भयो र पास भइसकेपछि बल्ल त्यो कुरा चाहिँ अब त्यो चाहिँ उसमा हाउसमा गइसकेपछि, हलमा गइसकेपछि, त्यो पारित भइसकेपछि यिनी सबै कुराहरू एउटा नीति निर्माण गरिसकेपछि बाटो खुल्यो र बाटो खुलिसकेपछि त्यति बेला फेरि मैले यो प्रसङ्ग सँगसँगै अर्को प्रसङ्ग के जोडौँ भने जो निजी स्रोतका सरहरू हुनुहुन्थ्यो, जहाँ कसैले 2 वर्षदेखि तलब नखाएको, कसैले अब 6 महिनादेखि तलब खान नखाएको, अथवा कसैको 1 वर्ष, कसैको 2 वर्ष, कसैको 3 वर्षसम्म अब स्वयंसेवी ढङ्गले चाहिँ काम गरिराख्नु भएको थियो। पछि उहाँहरूको एउटा चाहिँ जस्तो खिमबहादुर सरको नेतृत्वमा एउटा चाहिँ सङ्घर्ष समिति बनेछ। उहाँ बनिसकेपछि त्यस पछाडि करिब 70-75 जना निजी स्रोतका सरहरू उहाँले सिमूर्तमा जम्मा गर्नुभयो। पटक पटक यो गाउँपालिकामा पनि कुरा खबर गर्नुभयो, त्यति धेरै सुनाइ भएन भन्ने कुरा नै आयो उहाँहरूको। आइसकेपछि अब यसैले समातेर हुन्छ भन्ने होला, त्यो च्याप्पै छ नि त म त्यहीँ परेँ।
मुखमै पर्यो। त्यस पछाडि चाहिँ अब झ्यापझुप चाहिँ के हो त यो लाएर बोलिदिनु पर्यो भन्ने कुरा भइसकेपछि यो कुनै न कुनै रूपमा हामी गाउँपालिकामा त्यहाँ कार्यपालिकाभित्र हामी सल्लाह गर्छौँ। यो व्यक्तिगत विषय होइन, एउटाले मात्रै हल गर्ने, संस्थागत हिसाबले यसलाई कसरी हल गर्न सकिन्छ, तपाईँहरूको माग जायज छ। अब अहिले शिक्षा क्षेत्रमा लगानी गर्ने त्रिवेणी गाउँपालिकाको सरकारको एउटा एजेन्डा छ, त्यहाँ निजी स्रोत त्यहाँ दरबन्दी सिर्जना, आधुनिक दरबन्दी सिर्जना गर्नेछ, त्यहाँ तपाईँहरूको त्यहाँ मागहरू समेटिन्छन्, तर त्यो मागहरू समेटिने बेला दुई तिनवटा चाहिँ एकदम अब त्यहाँ चाहिँ मापदण्डहरू पुरा हुनु पर्यो।
उपस्थित जनप्रतिनिधि साथीहरू र यहाँ उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैमा हार्दिक अभिवादन। अब म खास गरी मैले सुरुमै पनि भनेको थिएँ, म आज धेरै बोल्ने भनेर आएको होइन, तपाईँहरूको कुरा सुन्ने भनेर आएको होइन। यद्यपि यहाँ अलिकति सन्दर्भहरू पनि छन्, सांसदहरू बेला बेलामा घरमा गाउँमा आउनुपर्छ भन्ने कुरा त आममा कुरा छँदैछ। खास गरी जनप्रतिनिधिहरूलाई तपाईँले पटक पटक आफू कहाँ आउन्, आफ्ना कुरा सुनुन्, आफ्ना आवश्यकताहरूबारे केही इच्छाहरू हामीले व्यक्त गर्छौँ र ती कुराहरू बुझुन् भन्ने खालको तपाईँहरूको अपेक्षा जे छ त्यसलाई हामीले सरल बनाउन खोजेका हौँ होइन। र हामीले फेरि पहिले नै के भनेका छौँ भने चुनावको सन्दर्भमा खास गरी कमरेड प्रभाकरलाई हामीले बेला बेलामा यहाँ बोलाउने भनेका थिएनौँ, उहाँ आउँछु पनि भन्नुभएको थिएन र हामीले पनि उहाँलाई यहाँ ल्याउनुपर्छ, बेला बेलामा आउनुपर्छ भनेका छैनौँ। हामीले के भनेका छौँ भने उहाँ राष्ट्रिय हिसाबले एउटा नेतृत्व गरिराख्नु भएको छ, उहाँ दिनदिनै गाउँमा आउने, ओडामा आउने त्यो स्थिति छैन। उहाँ जिल्ला स्तरमा आउने, पालिका स्तरमा आउने उहाँले कार्यक्रम बनाउनुपर्छ। हामीले बेला बेलामा त्यो कार्यक्रम बनाएका पनि छौँ, तर ओडामा आउने उहाँलाई त्यति फुर्सद पनि हुँदैन, हामीले अपेक्षा पनि गर्नु हुँदैन। बाँकी हामी दुईटा तहका प्रतिनिधिहरूले त्यसको अवस्थालाई हामीले व्यवस्थापन गर्न खोजेका छौँ। अब यसो गर्दाखेरि मैले खास गरी निर्वाचनपछि, निर्वाचनको सन्दर्भमा, निर्वाचनको परिणामपछि म एक चरण फेरि सबै पालिकामा र विशेष त ओडामा पुगेको हुँ। र अहिले मैले अलिकति सोचेको के हो भने हरेक महिनामा निर्वाचन क्षेत्रमा, त्यसमा पनि ओडामा आउने कार्यक्रम बनाएको थिएँ। बीचबीचमा संसदका कतिपय कार्यक्रमहरूको कारणले हाम्रा अरू तपाईँहरूले पठाएका जिम्मेवारीका कारणले आउन भ्याइएन। तर यही बीचमा हामीले सम्भवतः एक वर्षमा सबै वडामा पुग्ने मैले जो लक्ष्य राखेको छु त्यो लक्ष्य अनुसार म आज यो वडामा पनि आएको हुँ। अब यसो गर्दाखेरि तपाईँहरूका धेरै कुराहरू सुन्न पाइयो। प्रत्यक्ष कुरा गर्दा, प्रत्यक्ष तपाईँहरूका आवश्यकताहरू सुन्दा जति बोध हुन्छ, अप्रत्यक्ष गर्ने कुरा फरक कुरा हुँदो रहेछ होइन। यो वडामा आउँदा यही वडाका बासिन्दाहरूले, यो वडाका उपभोक्ताहरूले, यो वडाका जनप्रतिनिधिहरूले बुझेका, भोगेका, यो वडाका नेता कमरेडहरूले भोगेका, साथीहरूले भोगेका कुराहरू धेरै फरक हुन्छन् है। त्यसकारण त्यसलाई प्रत्यक्ष अनुभूति गर्दाखेरि हामीले त्यसलाई योजनामा कसरी ढाल्ने, हाम्रा जिम्मेवारीहरूमा त्यसलाई कसरी अभिव्यक्त गर्ने भन्ने सन्दर्भमा हामी त्यही कुरालाई सहज होस् भन्ने ढङ्गले यो अभियान चलाएका हौँ। अब 7 नम्बर वडा मैले व्यक्तिगत रूपले अपरिचित छैन होइन, म धेरै पहिलेदेखि 51 सालदेखि म यो क्षेत्रमा विभिन्न जिम्मेवारीमा खटि नै राखेको छु। त्यो बेलादेखि म यहाँ यो वडाको अवस्था के हो अथवा यो क्षेत्रको अवस्था के हो भन्ने कुरामा सामान्यतया जानकार छु। तर तपाईँहरूले आज पनि विगतको जुन समस्या छ आज पनि दोहोऱ्याएर तपाईँहरूले गर्दाखेरि तपाईँहरू जति दुखी हुनुहुन्छ, हामी तपाईँहरूले दिएका जिम्मेवारीको आधारमा पनि एउटा जिम्मेवार जनप्रतिनिधिको हिसाबले पनि हामीले नसकेका केही कुराहरू यहाँ छँदैछन्। त्यसलाई हामीले कसरी व्यवस्थापन गर्ने, हाम्रा बुझाइहरू अलिकति फरक छन्। तपाईँहरूले के बुझ्नुहुन्छ भन्दाखेरि हामीले भोट हाल्यौँ, जितायौँ, सबै काम तिमीहरूले गर्नुपर्छ भनेर भन्ने अपेक्षा राख्नुहुन्छ, त्यो गलत छ। कहिलेकाहीँ जितेका जनप्रतिनिधिहरूको पनि मपायत्व बढ्छ। हामी जितिसकेपछि एकदमै हाम्रो होइन, हामी त धेरै ठुला भइसक्यौँ भन्ने ठान्छौँ हामी है। त्यसो गर्दाखेरि हामीले हाम्रो क्षेत्रको हाम्रो कार्यभार के हो, हाम्रो जिम्मेवारी के हो भन्ने कुरा भुल्छौँ है। त्यसो गर्दा दुईटा कुरा हुन्। हामीले के भनेका छौँ भने हामीले परिभाषा बदल्यौँ नेताको। नेता के हो भन्ने कुरालाई हामीले हिजो जनताले के गर्थ्यो भन्दाखेरि भोट हाल्थ्यो, नेता देखिँदैन थियो, नेता फेरि फर्केर आउँदैन थियो, एकैचोटि चुनावमा फर्किन्थ्यो। नेता एउटा देवता जस्तो वा राजा जस्तो, यो जनता जसले भोट हाल्छ त्यो प्रजाको रूपमा, जो जितेर जान्छ त्यो राजा महाराजा जस्तो, त्यो भएर जाने प्रथालाई हामीले हटायौँ। हामीले के भन्यौँ भने नेता भनेको अगुवाई गर्ने हो, कामको अगुवाई गर्ने, भूमिकाको अगुवाई गर्ने, यही हो नेताको काम भनेको। त्यो कुरालाई प्रभाकर कमरेडले पनि भन्नुभयो। उहाँ हामीले भनिरहेछौँ रुकुम जिल्लाको तीव्र विकास किन भयो भन्दाखेरि प्रभाकरले पहल लियो, प्रभाकरले नेतृत्व गर्यो भन्यौँ हामीले है।
अथवा बाहिर जिल्लाहरूमा गयौँ, छिमेकी जिल्लाहरूमा पनि गयौँ भने रुकुममा ठुलो विकास गर्यो प्रभाकरले भन्छन्। तर प्रभाकर स्वयंले के भन्छन् भन्दाखेरि मैले गरेको होइन, यो तपाईँहरूको मद्दतमा हामी खटेका हौँ, तपाईँहरूले गर्नुभयो यो, हामीले त अगुवाई मात्रै गरे हौँ, यो काम मैले एक्लैले मेरो पुरुषार्थले मात्रै भएको होइन भन्नुहुन्छ उहाँ आफैले पनि है। त्यसो गर्दा हामीले के भन्यौँ भन्दाखेरि कुनै पनि काम गर्दाखेरि नेताले एक्लै गर्ने होइन, तपाईँले जिताएको प्रतिनिधिले मात्रै गर्ने होइन। त्यो भनेको हामीले तिनवटा जिम्मेवारी भूमिकामा हामीले आफूलाई हेर्न खोजिरहेछौँ। एउटा नेताले गर्ने जिम्मेवारी पनि छ, त्यो भूमिका नेताले निर्वाह गर्नै पर्छ। कार्यकर्ता साथीहरूले निर्वाह गर्ने भूमिकाहरू छ, कार्यकर्ताले निर्वाह गर्नै पर्छ र जनताले निर्वाह गर्ने भूमिका जनताले निर्वाह गर्नै पर्छ है। हामीले के गर्न खोज्या हौँ भने तपाईँहरूले जिताउनु भयो, के को लागि जिताउनु भयो भनेर भूमिका खोजिरहेछौँ। हाम्रो भूमिका के हो भने मैले तपाईँलाई सरल ढङ्गले भनौँ भने त हामी सभासद, सभासद भनेको सभामा पेश हुने विधेयकहरूको बारेमा छलफल चलाउने, विधेयकहरू पास गर्ने, बजेटहरू पारित गर्ने, अरू चिजहरू खास गरी प्रदेश सभामा जे विषयवस्तुहरू सरकारले ल्याउँछ त्यसबारे छलफल चलाउने हो। त्यति मात्रै भयो भने त तपाईँले केही पनि, हाम्रो भूमिका त केही पनि छैन। तर तपाईँले के भन्नुभएको छ मलाई, विकास निर्माणको नेतृत्व त तैँले गर्नुपर्छ, बजेट ल्याउने काम तेरो हो, अरू काम तेरो हो भन्नुहुन्छ। सर भन्नुभयो भने एकछिन परिभाषा यसलाई चेन्ज गरिदिउँ भने अथवा हाम्रो ठ्याक्कै आफ्नो कुरा सोधिदिनु भयो भने के हुन्छ भन्दाखेरि हामीले बजेट मुरुमा यति, प्यौगामा यति, खारामा यति भनेर राख्न पाउँदैनौँ। त्यो कसले गर्छ भन्दा त्यो सरकारले गर्छ। सरकारको मन्त्रीले के गर्छ भने त्यो मन्त्रीले नि भौतिक योजना मन्त्रीले भौतिक योजना मन्त्रालयको काम गर्छ, कृषि मन्त्रालयले कृषि मन्त्रालयकै काम गर्छ, अर्को मन्त्रालय अर्को मन्त्रालयकै काम गर्छ। मन्त्रीले हो बजेट बाँडफाँड गर्ने। हामीले के गर्छौँ भने बजेटलाई ठिक भयो कि भएन भनेर संसदमा छलफल चलाउँछौँ, ठिक भएन भने पास नगर्न सक्छौँ, फेल गरिदिन सक्छौँ बजेट, ठिक भयो भने पास गर्छौँ। तर हामी कहाँ एउटा मान्यता के छ भने संसदीय मान्यता, हामी त अलि पछि सिक्यौँ यो संसदीय मान्यता। संसदमा सत्ता पक्ष र प्रतिपक्ष हुन्छ। सत्ता पक्षले सत्ता पक्षको सरकार हुन्छ, प्रतिपक्षले सरकारको विरोध गर्ने मोटामोटी परिपाटी हुन्छ। अब हामी सत्ता पक्षका सांसदहरू सरकारको समर्थक हौँ नि। सरकारले के गर्छ भने नीति कार्यक्रम ल्याउँछ, बजेट ल्याउँछ। सरकारले ल्याएको बजेटलाई सत्ता पक्षका सांसदले नैतिक रूपले विरोध गर्न मिल्दैन संसदमा पनि। पार्टीको स्थिति अलिअलि मोटामोटी, पहिले हामी पार्टीमा छलफल गर्छौँ र पार्टीले सरकारलाई निर्देशन गरेर संसदीय दलमा छलफल गरेर सरकारलाई गर्छ निर्देशन, सरकारले त्यो अनुसार बजेट ल्याउँछ। तर अहिले के भयो भन्दाखेरि हाम्रो पार्टी एकताको प्रक्रिया तलसम्म नटुङ्गिएको हुनाले दलले पनि निर्देशन गर्ने बनेन। त्यसो गर्दाखेरि सरकारका मन्त्रीले ल्याएको कुरालाई हामीले हुबहु पास गर्नुपर्ने त्यो बाध्यताहरू हामी कहाँ पनि आइपुगेका छ। त्यसो गर्दा हामीले सोचेको बजेट ठ्याक्कै मलाई पनि भन्नुभयो भने प्रदेश सरकारले ल्याएको बजेट मैले जे सोचेको थिएँ त्यो अनुसार नहुन पनि सक्छ, तर प्रदेश सरकारले जे प्रयत्न गरेको छ त्यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी फेरि हाम्रै हो। केन्द्रले केन्द्रीय स्तरको कार्यक्रम गर्नुपर्छ, प्रदेशले प्रदेश स्तरको कार्यक्रम गर्नुपर्छ र गाउँपालिका अथवा स्थानीय तहले स्थानीय तहको काम गर्नुपर्छ। हामीले 1 लाखको पनि योजना प्रदेशबाट माग्यौँ भने अब हुँदैन। म रुगा गएको थिएँ, त्यहाँ एकजना यसो थानका पुजारी आएर यो मन्दिर बनाउन पैसा दिनु पर्यो भन्नु, चुनावको बेला एउटा फाइल दिनु भएर चाहिँ म त है मैले उहिल्यै दिए मेरो फाइल खै भन्नु है। प्रदेशमा यो पटक हामीले छलफल के चलायौँ भने यो थानमा पैसा दिनु हुँदैन भन्यौँ, हामीले प्रष्ट भन्यौँ है। थानमा पैसा दिएर कति उपलब्धि हुन्छ, जनताको जीवनस्तर बदल्ने भनिरहेछौँ, थानमा पैसा हाल्छौँ है। होला कुनै कुनै ठुला अब के अरे ठुल्ठुला पनि छन् केही केही ठाउँहरू धार्मिक पर्यटकीय हिसाबले, धार्मिक पर्यटनको हिसाबले राम्रा क्षेत्रहरू छन्, त्यहाँ लगानी गर्नुपर्छ। जस्तो काँक्रे बिहार हैन, सुर्खेतको काँक्रे बिहार एकदमै चर्चित छ, हाम्रै पनि जिल्लामा सबैभन्दा चर्चित हैन डिग्री हुन सक्ला। हामीले एकाध धार्मिक क्षेत्रहरूमा लगानी गर्नै पर्छ त्यहाँ। जस्तो हामीले कैलाश पर्वतको कुरा गरिरहेछौँ हैन, के अरे मानसरोवरको कुरा। मानसरोवर भनेको धार्मिक कुरा नै हो, तर त्यहाँ पर्यटकहरू यति जान खोजिरहेछन्, हामीले छिटोभन्दा छिटो त्यो बाटो कसरी खोल्ने, मानसरोवरसम्म पुग्ने बाटो त्यो मात्रै खोल्यौँ भने कर्णाली प्रदेश सरकारलाई अरू केही गर्नु पर्दैन। मानसरोवर जाने बाटो, विद्युतको लगानी, र जडीबुटीमा लगानी, तीनटा क्षेत्रको कुरा मात्रै हामीले गऱ्यौँ भने पुग्छ। तर कुरा कहाँ छ भन्नुहुन्छ भने यसो हेऱ्यो, अनुत्पादक क्षेत्रमा जहाँ परिणाम देखिँदैन त्यहाँ लगानी गर्नु हुँदैन भने अब उहाँले भने 50,000 को म कहाँबाट खोजेर ल्याउँ, प्रदेशबाट माग्ने हो भने त्यस्ता केही 50,000, 1 लाख अथवा 10 लाखका स्रोत खोज्ने जिम्मेवारी भनेको गाउँपालिकाको हो, प्रदेशतिरको केन्द्रतिरको हुँदैन। अब हिजो केन्द्रले मात्रै बाँड्थ्यो र 50,000 पनि केन्द्रमै जानु पर्थ्यो, अब त्यो होइन। अब स्थानीय तहले साना कामहरू स्थानीय तहले गर्ने, मझौला कामहरू प्रदेशले गर्ने र ठुला कामहरू केन्द्रले गर्ने, यही कार्यक्रम यही जिम्मेवारी हाम्रो छ। त्यसो गर्दाखेरि हामीले के गर्यौँ त भन्दाखेरि प्रदेशबाट हेर्नुहोस् है, वडा वडामा हामी सक्दैनौँ, 38वटा वडा छ, 38 वडामा बजेट आएको छैन, तर त्रिवेणी गाउँपालिकामा बजेट आछ। केमा आयो भन्दाखेरि हामीले रोडमा प्राथमिकता कहाँ दियौँ भन्दाखेरि जहाँ रोडको के अरे वडा जोडिएको छैन पालिकासँग रोडले, त्यो वडालाई प्राथमिकता दियौँ। त्यसो गर्दाखेरि 1-2 नम्बर वडा रोडसँग जोडिया छैन अहिले पनि, त्यसलाई हामीले बाँदर पानीबाट बिमैचा भएर तल जोड्ने भन्यौँ। तर प्रदेशले बजेट हाल्दा के गर्छ भन्दाखेरि यद्यपि अलिअलि अहिले त साना फुटकर पनि केही परेका छन्, अर्को वर्षदेखि यति सानो पनि नबनाउने भन्ने छलफल छ हाम्रो, तर अन्तरपालिकामा हाल्छ। त्यसो गर्दा हामीले के गर्यौँ भन्दा यसो अनुभूति छ, हामी त डुलिराखेका ठाउँ भयो, त्यसलाई हामीले के गरेका छौँ एउटा प्रस्ताव भने बाँदरपानी, बिमैचा, स्याउली बजार, कुरल, बाह्रधार्नी, पेदीखेत भएर टोटके भएर दोपाई निकाल्ने भनेर एउटा सडकको नाम निकालेर अहिले वडालाई जोड्ने। यो वर्ष अलिकति बजेट बच्यो, बाह्रधार्नीतिर आउला, आएन भने यो पटक त्यहाँ, अर्को पटक यता, अर्को पटक त्यता गरेर हामी कम्तीमा यहाँबाट दोपाई निस्किने खालको वातावरण बनाउने। त्यसो गर्दा 10 नम्बर वडालाई पनि राहत हुन्छ, 7 नम्बर वडालाई पनि हुन्छ र 1 नम्बर वडा के अरे 2 नम्बर वडालाई पनि हुन्छ। सडकको हामीले यो प्राथमिकता गऱ्यौँ र अहिले हामी त्यता लागेका छौँ। अर्को हामीले अहिले के भन्यौँ भन्दाखेरि खानेपानीको क्षेत्रमा एक घर एक धाराको योजना बनाएकै छौँ है। त्यो कसरी गर्ने भन्दाखेरि अहिले सर्वेलाई प्राथमिकता राखेका छौँ हामीले। यहाँ पनि हामी सर्वे गराउँछौँ प्रदेशको तर्फबाट। अहिले सर्वेका विभिन्न उहरू राखेका छौँ, हामी यो सर्वे गराउँला। तर यहाँ अहिले उपाध्यक्षज्यूले अघि नै यहाँ भन्नुभएको छ, सङ्केत पनि गर्नुभएको छ, मैले सुनि पनि रहेको छु। रेड क्रसले यदि त्यो उपयुक्त कार्यक्रम गर्ने जस्तो भयो भने रेड क्रस र स्थानीय सरकारले सहकार्य गरेर एक घर एक धाराको अभियान चल्यो भने त्यो राम्रै भयो, चलेन भने प्रदेशले कति गर्नुपर्छ भनेर हामी काम गर्छौँ। प्रदेश र स्थानीय तहको सल्लाहमा हामी यहाँ खानेपानीको व्यवस्थापन गर्छौँ। यो जटिल छ यहाँ है, भएका धारा के अरे स्रोतहरू सुक्दै गएका छन्, मुहानहरू, त्यो कुरालाई पनि ध्यान दिएर हामी यो अलि बढी यो क्षेत्रमा कसरी पानी पुर्याउन सकिन्छ सोध्छौँ है। यो एक वर्षमै सबै कुरा, एक वर्ष त जिम्मेवारी बुझ्दा बुझ्दै बित्छ, यसलाई अहिले धेरै ठुलो नठान्नुहोस्। तैपनि हामीले अहिले के गरेका छौँ भने भेरी पोखरालाई लिफ्टिङबाट भनेर त्यहाँ अहिले 25 लाख हाले आउनाले यहीँनिर फेरि अर्को योजना हाल्न सकिएन। अहिले यो के अरे झुल्नेटामा त्यहाँ मर्मतको लागि अहिले त्यहाँ पानी उभिरहेको थियो, त्यो के अरे पुरानो खारा खागल के भन्छ त्यहाँ, त्यही त हो, सुकीदह खारा खागल होइन, यही नाम छ त्यसको। त्यसको निम्ति पनि 25 लाख मर्मतको लागि हामीले हालेका छौँ। त्यसले पनि यहाँ काहीँ केही उपयोग गर्न सकिन्छ कि भन्ने कोसिस हो है। खानेपानीमा पनि हाम्रा अब केही सोचहरू अलिकति त्यस्ता खालका भए, एक दुईटा अरू वडामा पनि गयो। यसो गर्दा यहाँ अलिकति ठुलो बजेट लाग्ने मैले देखाएको छु। अब यो तपाईँहरूको भनाइको आधारमा ठुलो बजेट यदि रेड क्रस र स्थानीय तहले मिलायो, त्रिवेणी गाउँपालिकाले मिलायो भने भइहाल्यो, नभए हामी अर्को वर्ष एउटा वृहत खानेपानी कार्यक्रम लिएर आउँछौँ, त्यसमा चिन्ता नगर्नुहोस्। त्यसपछि अर्को हामीले के गर्यौँ भन्दाखेरि अब विद्युतको सन्दर्भमा हामीले 2 वर्षमा विद्युत बाल्ने प्रतिबद्धता गरेका छौँ है। 2 वर्षमा एउटा समस्या के भयो भन्दाखेरि यो सरकारी काम गर्ने भने कति झन्झटिलो छ भन्नुहुन्छ भने टेन्डर गर्दा गर्दै 21 करोडको टेन्डर गरेको 1 वर्ष बित्यो टेन्डर स्वीकृति हुन, बल्ल टेन्डर स्वीकृति भएर अहिले काममा के अरे सर्वे भइरहेछ, लाइनको सर्वे भइरहेछ। 21 करोडको कामले कति भ्याउँछ, नभ्याएको ठाउँमा फेरि पैसा हाल्छौँ र हामी 2 वर्षमा कामको कम्प्लिट गर्ने गरी सोध्छौँ। मुरुले त अब फागुन चैतमा बालिसक्ला, तपाईँले यो के अरे सिमरुतु खोलासँग जोडिनु भएको छ नि होइन, फागुन चैतसम्म तपाईँहरू बालिनुहुन्छ के अरे बाल्नुहुन्छ। त्यसपछि हामी के गर्छौँ भन्दाखेरि त्रिवेणी गाउँपालिकालाई 1 वर्षभित्र हामी बत्तीले अब माथि डाँडा डाँडाका एकाध घरहरूमा नपुग्लान्, बस्तीहरूमा हामी बत्ती बालिसक्छौँ। यसप्रति म तपाईँहरूलाई भन्न चाहन्छु। अहिले हामी युद्ध पर्यटन रुकुममा अलि बढी सोचेको के हो भने युद्ध पर्यटनलाई अलिकति प्राथमिकता दिएका छौँ। हिजो गुरिल्ला हिँड्या बाटो के हो भनेर खोज्दै आउन थालेछन् कि विदेशीहरू। तपाईँले अब अहिले भूमि गाउँपालिकातिर त जान थालिसके, माथितिर चुनमाङतिर प्रचण्ड बस्या घर हेर्न खोज्न लागिरहेछन्, अरू गर्न खोजिरहेछन्। यसलाई हामीले अलिकति प्राथमिकता सोचौँ भनेर अहिले खारामा जनयुद्ध सङ्ग्रहालय भनेर खारामा राख्ने गरी हामीले सोचेका छौँ। अब यो लेखलाई हामीले त्यसैबाट एउटा गुरिल्ला ट्रेलको रूपमा हामी अलिकति सोच्नुपर्छ भनेर अलि सम्भाव्यता अध्ययनमा पनि प्रदेशले हालेको छ। त्यसैभित्र पुरातात्विक अथवा सांस्कृतिक संरक्षणका कार्यक्रमहरू केही छन्, अलिकति रकमान्तर गर्न सकियो भने सरले भनेको कुरा हामी प्रदेशबाट पनि सम्बोधन गर्ने कोसिस गर्छौँ। तर यो पटक नभए पनि सरले चिन्ता मान्नु परेन, भत्काउने होइन, त्यो जो बनिरहेछ त्यसलाई हामी अर्को वर्ष भयो भने तला थपौँला, यसलाई चिन्ता नगरौँ। सरको अलिकति पीडा व्यक्त भयो, म त्यसप्रति संवेदनशील छु।